यहाँ एउटा आइरन बिग्रियो भनेर चाहिँ बनाउनु ल्याइरहेछ। अब हामी यतिसम्म पनि हेर्दैनौँ कि आइरनमा सामान्य के बिग्रियो, कस्तो बिग्रियो भन्ने कुरो पनि हेर्दैनौँ। फिजिकली चाहिँ खास हेर्नुपर्ने हुन्छ है सबैजनाले। तपाईँहरूले पनि घरमा चाहिँ आइरन बिग्रियो भन्दा के बिग्रियो भनेर नअत्तालेर मेकानिकमा लगिहाल्नु पर्दैन। अब हेर्नुहोस् कसरी हेर्ने भन्दाखेरि यो आइरन हामीले हेऱ्यौँ यसरी, फिजिकली यहाँ केही देखेको छैन। अब यो तारहरू हेर्दै जान्छौँ, खास केही देखिँदैन। अब आएर थ्री पिन टपमा हेर्छौँ। अब यसो हेर्दाखेरि यहाँनिर के देख्यो भन्दाखेरि त हल्का डढेको देखिन्छ नि। हो भनेको मतलब यो थ्री पिन टप चाहिँ बिग्रिएको कारणले गर्दाखेरि चाहिँ आइरन चलेको छैन। अब के गर्ने भन्दाखेरि यसलाई सजिलो छ, यसलाई यति चट्ट पारेर काटिदिने। धागो कौनुलाई चक्कुले पनि सकेन, प्लासले पनि सकेन। अब मैले एउटा नयाँ आइडिया के लगाएँ भन्दाखेरि चाहिँ एउटा काँटी लिने, तिखो काँटी लिने। त्यो तिखो काँटीले चाहिँ यसरी साइडबाट गरेपछि यो धागो फुस्किन्छ। यसरी हेर्नुहोस् त। अब यसरी निकालिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब यो हाम्रो खुल्यो। यसरी खुलिसकेपछि यसलाई धारिलो चक्कुले चट्ट पारेर काटिदिनुपर्छ। यसलाई चट्ट पारेर काटिदिने। यो काटेमा यहाँ अर्को इन्ची हेर्नुपर्छ। यसलाई अलिकति खोल्नु पर्ने भयो। सर्लक्क पारेर हामीले खोल्यौँ। अब खोलिसकेपछि यसलाई नै लक गर्ने। यसले हामी अहिले लक गर्छौँ। अब यहाँनिर देख्नुभएछ रेड र ब्ल्याक। रेड अनि ब्ल्याक र ग्रिन। अब अघि के भनेको छौँ, यता फर्काएर हेर्ने। लाइभ एल भनेको छ नि, यो भनेको लाइभ लाइन। लाइभ के हुन्छ, जहिले पनि रेड हुन्छ। रेडलाई हामी यहाँनिर यसरी सर्लक्क पारेर छिराउँछौँ। छिराउँछौँ अनि यो स्क्रुड्राइभरले, स्क्रुले यसरी सर्लक्क पारेर कस्छौँ। यो चाहिँ अब फाइनल हो। अब यति गरिसकेपछि यो भिडियो हेरेर तपाईँहरूले आफ्नो घरमा आफै पनि थ्री पिन टप, चाहे आइरनको होस्, चाहे टिभीको होस्, जुनसुकैको पनि हामी आफैले पनि जोड्न सकिन्छ। प्रयास गरेर हेर्नु है त। हस्।